सन् 1914मा ब्रिटिस सरकारले कम्पनीको करिब 51% हिस्सा किनेपछि बेलायतको नियन्त्रण अझ बलियो भयो। यसको एउटा महत्त्वपूर्ण कारण थियो, त्यो थियो तेल। किनभने त्यो समय बेलायत आफ्नो नौसेनालाई कोइलाबाट तेलतर्फ परिवर्तन गर्दै थियो। त्यसको अर्थ के थियो भन्दा इराकको तेल बेलायतको सैन्य र औद्योगिक शक्तिका लागि महत्त्वपूर्ण बन्दै गइरहेको थियो। तर त्यहाँबाट इरानी जनतामा एउटा ठूलो प्रश्न उठ्न थाल्यो, हाम्रो देशको प्राकृतिक सम्पत्ति यति धेरै छ, तेल यति धेरै छ, तर यसको फाइदा हामीले किन पाइरहेको छैनौँ? ब्रिटिसहरूले हाम्रो खनिज पदार्थहरू कसरी लगिरहेका छन्? यो क्वेसन चाहिँ इरानी जनतामा एकदम व्याप्त रूपमा उठ्न थालिसकेको थियो। यहाँ प्रश्न उठ्छ, तेलबाट त्यत्रो पैसा वास्तवमा कसले कमाइरहेको थियो त? त्यसबेला तेलबाट हुने आम्दानीको ठूलो हिस्सा ब्रिटिस कम्पनी र ब्रिटिस सरकारतर्फ जाने गरेको थियो। उदाहरणको लागि।